नमस्कार, कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरीमा रामप्रसाद आचार्यको हार्दिक स्वागत छ। पश्चिम डायरी रेडियो जाजरकोट एफएम 105.6 मेगाहर्जमा पनि प्रसारण भइरहेको छ। सुरु गरौं पश्चिम डायरीका मुख्य मुख्य खबरका शीर्षकहरू। बाँकेमा उम्मेद्वारको टुङ्गो लगाउँदै राजनीतिक दल, आचार संहिता लागू, नेपालगञ्ज ठाकुरद्वारा साइकल यात्राको तयारी, सचिवालय स्थापना। नीलसागर सेवा आश्रम भवन निर्माणका लागि हातेमालो, 3 महिनाभित्र भवन निर्माणलाई पूर्णता दिन अभियान। महिला तथा बालबालिकामा हिंसा विरुद्ध खजुरा र जानकीमा कार्यविधि निर्माण, मानव बाघ अन्तर सम्बन्ध व्यवस्थापनका लागि अनुदान सहायता स्वीकार। र नेपालगञ्ज महोत्सवमा सङ्गीतले तान्दै दर्शक, आज टङ्कल तिमिल्सिना र शान्तिश्री परिवारको प्रस्तुति रहने। पश्चिम डायरीको सुरुमा मौसम सम्बन्धी जानकारी। आज 2082 माघ 5 गते सोमबार। अहिले देशभर पश्चिमी वायुको प्रभाव रहेको छ। आज गण्डकी प्रदेश, लुम्बिनी प्रदेश, कर्णाली र सुदूरपश्चिम प्रदेशको हिमाली भूभागमा केही बादल लाग्नुका साथै पहाडी भूभागमा केही बादल लाग्ने तथा बाँकी हिमाली तथा पहाडी भूभागमा मौसम मुख्यतया सफा रहनेछ। गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशको हिमाली भूभागका एक दुई स्थानमा हल्का वर्षा हिमपातको सम्भावना समेत रहेको छ। साथै तराई भूभागका थोरै स्थानहरूमा हुस्सु लाग्नेछ। अहिले नेपालगञ्जको न्यूनतम तापक्रम 9 डिग्री सेल्सियस र अधिकतम तापक्रम 24 डिग्री सेल्सियस रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टीले बाँकेका तीनवटै निर्वाचन क्षेत्रमा प्रतिनिधि सभा सदस्य उम्मेद्वारको टुङ्गो लगाएका छन्। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि नेकपा एमाले क्षेत्र नम्बर 1 र 3 मा क्रमशः सूर्य ढकाल र दलबहादुर सुनारलाई दिइसकेकोमा क्षेत्र नम्बर 2 का लागि मोहम्मद इस्तियाक राईलाई उम्मेद्वार बनाइने भएको छ। त्यस क्षेत्रमा विकास प्रेमीका रूपमा चिनिनुभएका राईलाई सूर्य चिन्हबाट निर्वाचन लड्ने गरी पार्टीले सहयोग गर्ने निर्णय गर्यो एमाले पार्टी स्रोतको भनाइ छ। एमालेका स्थानीय नेताहरूले पार्टी प्रवेश गरेर मात्रै उम्मेद्वार बनाउने अडान लिए पनि राई भने सूर्य चिन्हमा मात्रै तयार भएपछि साझेदारी गरिएको पार्टी स्रोतको भनाइ छ। सूर्य चिन्हमा निर्वाचन लड्ने साझेदारी भएको छ, राईले भन्नुभयो, पार्टी प्रवेश वा एकता होइन। नेपाली कम्युनिस्ट पार्टीले बाँके क्षेत्र नम्बर 1 मा नरेन्द्र पाण्डे जेम्स, क्षेत्र नम्बर 2 का लागि दिपेन्द्र विष्ट र क्षेत्र नम्बर 3 का लागि दीपक जीएमलाई उम्मेद्वार बनाएर टिकट प्रदान गरेको छ। यता आगामी फागुन 21 मा हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि प्रत्यक्षतर्फ यही मंगलबार उम्मेद्वारको मनोनयन दर्ता हुँदैछ। निर्वाचन कार्यतालिका अनुसार पहिलो हुने निर्वाचन हुने प्रणाली अन्तर्गत दलहरूले पनि उम्मेद्वार छनौट प्रक्रिया सुरु गरिसकेका छन्। यसअघि निर्वाचन आयोगले माघ 2 गते नै सबै निर्वाचन क्षेत्रमा मुख्य निर्वाचन अधिकृत एवं निर्वाचन अधिकृतका कार्यालयहरू स्थापना गरिसकेको आयोगले जनाएको छ। आयोगले उम्मेदवारी दर्ता गर्दा आवश्यक कागजातसहित आउन अपिल समेत गरेको छ। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि आइतबार मध्यरातिदेखि निर्वाचन आचार संहिता समेत 2082 लागू भएको छ। निर्वाचन आयोगको आइतबार बसेको बैठकले यस्तो निर्णय गरेको सहायक प्रवक्ता कुलबहादुर जीसीले जानकारी दिनुभएको छ। दैनिक नेपालगञ्जले खबर लेखेको छ। नेपालगञ्जमा टुर डे ठाकुरद्वारा चली ठाकुरद्वाराको सचिवालय स्थापना गरिएको छ। नेपालगञ्ज बीपी चोक नजिक स्थापना गरिएको सचिवालयको हिजो नेपालगञ्ज उपमहानगरपालिकाका प्रमुख प्रशान्त विष्टले उद्घाटन गर्नुभएको हो। मेयर विष्टले नेपालगञ्जलाई वातावरण मैत्री नगर बनाउन साइक्लिङ अभियान महत्त्वपूर्ण रहने बताउनुभयो। खेलकुदको विकास भएपछि मात्र समाज र राष्ट्र स्वस्थ रहने उहाँले बताउनुभयो। आयोजक नेपालगञ्ज साइक्लिङ क्लबका अध्यक्ष कविराम बुढाथोकीको अध्यक्षतामा सम्पन्न भएको कार्यक्रममा टुर डे ठाकुरद्वाराका संयोजक प्रदीप सापकोटाले कार्यक्रमको उद्देश्य र महत्त्वमाथि प्रकाश पार्नु भएको थियो। कार्यक्रममा नेपाल र तेस्रो मुलुकका करिब 300 जना साइक्लिस्टहरूको सहभागिता रहने उहाँले जानकारी दिनुभयो। उक्त कार्यक्रमको सञ्चालन क्लबका सचिव विजयेन्द्र जीसीले गर्नुभएको थियो। आगामी फागुन 7 देखि 9 गतेसम्म टुर डे ठाकुरद्वारा हुँदैछ। नेपालगञ्ज साइक्लिङ क्लबले प्रत्येक वर्ष यो इभेन्ट आयोजना गर्दै आएको छ। बागेश्वरी पोस्ट.कमले खबर लेखेको छ।
सडक, खुल्ला आकाश र असुरक्षित जीवनलाई असहायलाई उद्धार गर्दै नाना खाना र छाना उपलब्ध गराउने अभियानमा नीलसागर आश्रम स्थापनाको 12औं वर्ष पूरा भइसकेको छ। तर आज पनि आश्रमको दैनिकी सहज छैन। 50,000 रुपियाँ मासिक घरभाडा, दैनिक करिब 25,000 रुपियाँ खाना र औषधि खर्च र मासिक 7 देखि 8 लाख रुपियाँसम्मको कुल खर्च व्यवस्थापन गर्नु नीलसागरका लागि निरन्तर चुनौती बनेको छ। नीलसागर आश्रमकी संस्थापक अध्यक्ष सरिता खनालले आइतबार नेपालगञ्जमा जिल्लाका सामाजिक अगुवाहरूको भेलामा भन्नुभयो, हामीसँग आफ्नै भवन नहुँदा अहिले कसको त कहिले कसको घर भाडामा लिएर बस्नुपर्ने बाध्यता झेल्यौँ। फुलटेक्रा स्थित भवनमा सर्दा नेपालगञ्जको छत्रकुमारी राणाले बाटोसहित 4 कोठे भवन प्रदान गरेपछि केही राहत मिलेको उहाँको भनाइ छ। त्यस यता नीलसागरले आफ्नै भवन निर्माण अभियान अगाडि बढाएको छ, तर बजेट अभावले अवरुद्ध अभियानलाई अगाडि बढाउन आयोजित भेलामा अध्यक्ष खनालले भवन निर्माणका लागि गरिएको सङ्घर्ष सुनाउनुभयो। सहयोगी मनहरूलाई खुलेर सम्मान र स्मरण गरिन्। अध्यक्ष खनालका अनुसार तत्कालीन सामाजिक विकास मन्त्री सुदर्शन बरालले प्रदेश स्तरबाट समन्वय गरी भवन निर्माणका लागि सहयोग गर्नुभएको थियो। सडकमा बेसहारा जीवनयापन गर्न बाध्य मानिसहरूको आश्रयस्थल बन्दै आएको नीलसागर सेवा आश्रमको स्थायी भवन पूर्णताका लागि एक हात एक सहयोग अभियान सुरु गरिएको छ। त्यसका लागि आइतबार भएको नागरिक समाजका प्रतिनिधिहरूको छलफल कार्यक्रमबाट समाजसेवी सेम साक्यको संयोजकत्वमा संयन्त्र निर्माण गरी अभियान सुरु गरिएको हो। साक्यको अध्यक्षतामा गठित समितिमा विजय गुप्ता उपाध्यक्ष, मधुसूदन शर्मा रिजाल सचिव र कमल कार्की कोषाध्यक्ष रहनुभएको छ। कृष्णप्रसाद श्रेष्ठ, ज्ञानेन्द्र श्रेष्ठ, अनिता शाह, रविन्द्र कर्ण, कुसुम दुगड, बसन्त लामिछाने सदस्य रहेको अभियानमा कन्हैयालाल वैद्य र पूर्णलाल चुके सल्लाहकार रहनु भएको छ। भवन निर्माणका लागि हातेमालो गरिएको उहाँहरूको भनाइरहेको छ। दैनिक नेपालगञ्जले खबर लेखेको छ। महिला तथा बालबालिका विरुद्ध हुने हिंसा न्यूनीकरण तथा हिंसामा परेकाहरूको पुनर्स्थापना लगायतका विभिन्न खालका सहायताका बाँकेको खजुरा गाउँपालिका र जानकी गाउँपालिकाले कार्यविधि निर्माण गरेका छन्। सूचना तथा मानवाधिकार अनुसन्धान केन्द्र नेपालगञ्ज, IHRC र महिला कानुन र विकास मञ्चको प्राविधिक सहयोगमा दुईवटा पालिकाले महिला तथा बालबालिका विरुद्ध हुने हिंसा सम्बन्धी प्रेषण प्रणाली कार्यविधि 2082 आइतबार औपचारिक कार्यक्रमबीच सार्वजनिक गरेका हुन्। IHRCले बर्दियाको एउटा र बाँकेका तीनवटा स्थानीय तहमा यस खालको कार्यविधि बनाउनका लागि प्राविधिक सहयोग र समन्वय गरेको संस्थाका कार्यकारी निर्देशक राकेश मिश्रले जानकारी दिनुभएको छ। नेपालगञ्ज उपमहानगरपालिकामा यौनजन्य हिंसा निवारण सम्बन्धमा र बर्दियाको बडैतालमा पुनर्स्थापना तथा सेवा कोषका लागि कार्यविधि बनाउन प्राविधिक सहयोग गरिएको हो, उहाँले भन्नुभयो। आइतबार जानकी गाउँपालिकामा आयोजित महिला तथा बालबालिका विरुद्ध हुने हिंसा सम्बन्धी प्रेषण कार्य प्रणाली कार्यविधि 2082 सार्वजनिक कार्यक्रममा बोल्दै कार्यक्रमको अध्यक्षता गर्नुभएका अधिवक्ता विश्वजित तिवारीले कार्यविधि निर्माण भएसँगै एउटा चरण सकिएको र अब त्यसको कार्यान्वयनको चरण सुरु हुने पर्ने बताउनु भएको छ। पश्चिम डायरीमा टुर the ठाकुरद्वाराको साइक्लिङ अभियान।
यस वर्षको टुर the Thakurdwara तथा नेपालगञ्ज साइकल उत्सव 2082 मा तीनवटा कार्यक्रम जो फागुनको 7, 8 र 9 गते हुन गइरहेको छ।
लगायतका खबर सुनाउन अझै बाँकी नै छन्। तपाईँ कृष्णसार एफएमको साथमै रहनुहोला। विश्रामपछि पश्चिम डायरीमा फेरि स्वागत छ। कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरी krishnasarfm.com इन्टरनेटबाट प्रत्यक्ष वा डाउनलोड गरेर पनि सुन्न सकिन्छ। अब रेडियो सामग्री। नेपालगञ्ज साइक्लिङ क्लबको आयोजनामा प्रत्येक वर्ष हुने टुर the Thakurdwara आठौं संस्करणको आइतबार नेपालगञ्जमा कार्यालयको सचिवालय उद्घाटन गरिएको छ। नेपालगञ्जका मेयर प्रशान्त विष्टले रिबन काटेर कार्यालयको उद्घाटन गर्नुभएको हो। आगामी फागुन 7 गतेदेखि 9 गतेसम्म टुर the Thakurdwara अभियान आयोजना हुने गरेको छ। थप कुराकानी गर्दै नेपालगञ्ज साइक्लिङ क्लबका अध्यक्ष कविराम बुढाथोकी।
टुर the Thakurdwara र यो उत्सवको समग्रमा सबै कुरा गर्नुपर्दाखेरि यो नेपालगञ्ज साइकल उत्सव 2082 भित्र तीनवटा अभियानहरू हुन्छ, जसमा हामीले चाहिँ यस वर्षको टुर the Thakurdwara तथा नेपालगञ्ज साइकल उत्सव 2082 मा तीनवटा कार्यक्रम जो फागुनको 7, 8 र 9 गते हुन गइरहेको छ। खास गरी फागुन 7 गते नेपालगञ्जमै किड्स रेस प्रतियोगिता, खास गरी साना साना बच्चाहरूको भाइ बहिनीहरूको प्रतियोगिता गराउने गर्दछौँ र फागुन 8 गते।
नेपालगञ्जको बागेश्वरी हुँदै बाँकेका पर्यटकीय स्थलहरू, धार्मिक स्थलहरू सम्पूर्णलाई हामीले चाहिँ विदेश विदेशबाट आउनुभएका साइकल राइडरहरूलाई घुमाउँदै देखाउँदै हामी चाहिँ फागुनको 9 गते ठाकुरद्वारामा गएर त्यसको कार्यक्रम समापन गर्छौँ। त्यसको लागि हामीले चाहिँ आज नै नेपालगञ्ज बीबी चोकमै नेपालगञ्ज उपमहानगरपालिका कार्यालय सबैलाई पाइक पर्ने ठाउँमा हामीले सचिवालय हाम्रो नगरको नगर प्रमुखको हातबाट सचिवालय उद्घाटन गरेका छौँ।
जस्तै अध्यक्षज्यू, तपाईँहरूले जुन चाहिँ टुर the Thakurdwara अभियान जुन सञ्चालन गर्न गइराख्नु भएको छ, त्यसमा स्वदेश तथा विदेशबाट कति चाहिँ साइक्लिस्टहरू सहभागी हुन्छन्?
र
बढीभन्दा बढी साइक्लिस्टहरूलाई सहभागी गराउनको लागि यहाँहरू चाहिँ कसरी अभियान चाहिँ चालिराख्नु भएको छ?
हामीले चाहिँ यो साइकलको यो उत्सव गरिरहँदाखेरि टुर the Thakurdwara कार्यक्रम सञ्चालन गर्ने क्रममा यो 8औं संस्करणको कार्यक्रम भएको कारणले हामीसँग विभिन्न उपसमितिहरू पनि गठन गरेर अगाडि बढिरहेका छौँ र प्रचार प्रसार उपसमितिले त्यो प्रचार प्रसार गर्ने काम गरिरहेको छ। र अर्को राष्ट्रिय तथा अन्तर सिटी एउटा चाहिँ समन्वय उपसमिति पनि गठन भएको छ, त्यसले समन्वय गर्ने गरिरहेको छ। हामीसँग लगभग दर्ता प्रक्रिया रजिस्ट्रेसन भन्छ त्यसलाई सुरु भइसकेको छ। धेरै काठमाडौँदेखि लिएर पोखरा र भैरवातिरको हाम्रो साइकल राइडरहरूले दर्ता गर्ने क्रम जारी छ। र यो वर्षमा हाम्रो चाहिँ लक्ष्य 300 देश विदेशका, गत वर्षमा हाम्रो नेपाल राज्यभरि र भारत र चाइनाका गरेर हामी लगभग 275 जति राइडरहरू हुनुहुन्थ्यो भने यसबाट हामीले 300 जना राइडरहरूलाई सहभागी बनाउने हामीले लक्ष्य लिएका छौँ।
जस्तै यहाँहरू चाहिँ निरन्तर अभियान चाहिँ सञ्चालन गर्दै यो वर्ष चाहिँ 8औं संस्करणमा पुग्नु भएको छ। खासमा यहाँहरूको उद्देश्य भन्नुपर्दाखेरि के रहेछ त? नेपालगञ्जबाट बाँके र बर्दियाको विभिन्न पर्यटकीय स्थल हुँदै ठाकुरद्वारासम्म यहाँहरूले पुगेर कार्यक्रम समापन गर्नुको।
हामी साइकलहरू खास गरी साइकल सोसाइटी र साइकल क्लबका साथीहरूको एउटा मोटो छ, लगभग केही मोटोहरू छ, उद्देश्यहरू छ। त्यो भनेको एउटा संस्कृति, प्रकृति र पर्यावरण, खेलकुद र स्वास्थ्य र परस्पर आपसी सम्बन्ध र भाइचारा। यो हामीले 5वटा लक्ष्य लिएर यो कार्यक्रमहरू गर्ने गर्छौँ। यसमा हामीले चाहिँ जस्तै अब संस्कृति आफ्नो स्थानीय स्तरको या विभिन्न ठाउँका संस्कृतिहरूलाई पनि यसले त्यो बिचमा चाहिँ हामीले झल्किने या त अरूले हाम्रो यहाँको संस्कृतिलाई हेर्ने मौका पाउँछ र त्यो संस्कृतिको प्रचार प्रसार हुन्छ। त्यस्तै पर्यावरण र स्थानीय पर्यटन हामीले यहाँका चाहिँ बाँके र बर्दियाका जस्तै ठाकुरद्वारा, यहाँका बागेश्वरीदेखि लिएर यहाँका मठ मन्दिरहरूलाई हामीले चाहिँ स्थानीय पर्यटनहरूलाई प्रवर्धन गर्ने काम गरिरहेका छौँ। त्यस्तै एक साइकल चलाउन आफै पनि एउटा चाहिँ स्वास्थ्यको लागि फाइदाजनक छ, यसलाई हामी चाहिँ प्रवर्धन गर्न चाहन्छौँ। हामी सकभर अन्य साधनहरूभन्दा, गाडीहरूभन्दा, अन्य बाइकहरूभन्दा पनि साइकलमा चढ्नुपर्छ भनेर चाहिँ यसरी हामी अरूलाई चाहिँ हामी शिक्षा दिन गइरहेका छौँ र खेलकुद पनि को प्रवर्धन पनि हामीले गरिरहेका छौँ। समग्रमा यो नेपाल साइकल उत्सव 2082 अथवा टुर the Thakurdwara 2026 को उद्देश्य यही नै हो।
जस्तै अभियान नेपालगञ्जबाट सुरु हुँदै आएको छ होइन, खासमा यो अभियानले नेपालगञ्जलाई यो त पहिचान बनाउन, चिनाउन कस्तो मद्दत पुगेको छ?
हो, यो नेपालगञ्जलाई यो टुर the Thakurdwara यो नेपालगञ्जबाट सुरु हुन्छ, यो नेपालगञ्जमा टुर the Thakurdwara हुन्छ, यो अत्यन्तै राम्रो कार्यक्रम हो भनेर यहाँ मात्रै होइन, नेपालका सबै सहरमा मात्रै होइन कि इन्डियाका सबै सहरहरूमा यसको बारेमा नेपालगञ्जबाट हो टुर the Thakurdwara साइकलको कार्यक्रम अन्तर्राष्ट्रिय लेभलमा हुन्छ भनेर चाहिँ नेपालगञ्जलाई यसले परिचय गराएको छ।
यो टुर the Thakurdwara cycling अभियानलाई सफल बनाउनको लागि यहाँले के भन्न चाहनुहुन्छ?
यो टुर the Thakurdwara कार्यक्रम अथवा नेपालगञ्ज साइकल उत्सव 2082 यो हाम्रो मात्रै नेपालगञ्जका साइक्लिङ क्लबको रूप मात्रै र साइकलहरूको मात्रै कार्यक्रम नभएर यो कार्यक्रम भनेको यहाँ बाँकेवासीको हो, यहाँका आम यो नेपालगञ्ज सहरको वासीको हो, सम्पूर्ण खास गरी पर्यटनलाई माया गर्ने, संस्कृतिलाई माया गर्ने, खेल र स्वास्थ्यलाई माया गर्ने सम्पूर्णहरूको हो। आउनुहोस्, तपाईँहरू सबै हातेमाली गर्नुहोस्, यसमा जे सकिन्छ त्यसको सहयोग गर्नुहोस्, हेरेर सहयोग गर्नुहोस्, केही आर्थिक या चाहिँ नैतिक या भौतिक या सम्पूर्ण रूपले यहाँहरूले सकारात्मक भएर यो कार्यक्रमलाई हेरिदिनुहोस्, सहयोग गरिदिनुहोस् भन्ने चाहन्छु। त्यति गर्नुभयो भने यो कार्यक्रम अझ राम्रो, विगतका वर्षभन्दा राम्रो हुनेछ र यसले चाहिँ नेपालगञ्ज र यहाँका सम्पूर्ण खास गरी धरोहरहरूलाई विश्वभरि चिनाउनेछ, नेपालभरि चिनाउनेछ।
नेपालगञ्ज साइक्लिङ क्लबका अध्यक्ष कविराम बुढाथोकी र शम्भु थारू। अब बाँकी खबर। सरकारले मानव बाघ अन्तर सम्बन्ध व्यवस्थापन परियोजनाका लागि प्राप्त हुने अमेरिकी डलर 36,21,983 बराबरको अनुदान सहायता स्वीकार गर्ने निर्णय गरेको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री एवं नेपाल सरकारका प्रवक्ता जगदीश खरेलले मन्त्री परिषद बैठकले यही माघ 2 गते निर्णय आइतबार सार्वजनिक गर्दै विश्व वातावरण सुविधाबाट विश्व वन्यजन्तु कोष मार्फत प्राप्त हुने उक्त रकम स्वीकार गर्ने निर्णय गरिएको जानकारी गराउनु भएको छ।
नेपालगञ्जमा जारी महोत्सवमा आइतबार चर्चित गायक खुमन अधिकारी र गायिका इस्बल सन्ज्यालको लाइभ दोहोरीमा दर्शक रमाएका थिए। गायक खुमन अधिकारीले मायालुले भिर्ने झोला मैले भिर्ने मिल्ला कि नमिल्ला गीतको बोलबाट सुरुवात गरेका गायक अधिकारीले हानाहान दोहोरीमा दम छ, यो मान्छे चिन्छौ, हात समाई हिँड, छोरा मान्छे भएपछि एउटा दुईटा लब त पर्छ, माया पानको पात लगायतका दर्जन बढी गीत प्रस्तुत गरेर दर्शकलाई मनोरञ्जन प्रदान गर्नुभएको थियो। माया पानको पात लाइभ दोहोरी प्रस्तुत गर्दा दर्शकले झनै रमाएर साथ दिएका थिए। यस्तै गायिका इस्बल सन्ज्यालले पनि आफ्नो एकपछि अर्को हिट गाना प्रस्तुत गरेर दर्शकलाई रुचाउनु भएको छ। पुस 30 गतेदेखि सञ्चालन भएको 8औं घरेलु कृषि सूचना प्रविधि पर्यटन तथा औद्योगिक प्रदर्शनी एवं व्यापार महोत्सव 2082 सुरु भएको हो। आज पनि विभिन्न कलाकारले प्रस्तुति दिने तालिका रहेको छ। पश्चिम डायरीमा अन्य खबर सुनाउन अझ बाँकी नै छन्। तपाईँ कृष्णसार एफएमको साथमै रहनुहोला। विश्रामपछि पश्चिम डायरीमा फेरि स्वागत छ। कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरी krishnasarfm.com इन्टरनेटबाट प्रत्यक्ष सेवा डाउनलोड गरेर पनि सुन्न सकिन्छ। अब केही खबर संक्षेपमा। सबै तहका सरकार सबै नागरिकको तयारी, भूकम्प उत्थानशील नेपालको अबको जिम्मेवारी भन्ने राष्ट्रिय नाराका साथ मनाइँदै आएको 28औं भूकम्प सुरक्षा दिवसको सन्दर्भमा आइतबार रेडियो कृष्णसार एफएम 94 मेगाहर्जमा विशेष संवाद कार्यक्रम आयोजना गरिएको छ। जिल्ला विपद व्यवस्थापन समिति बाँकेसँगको समन्वयमा भेरी वातावरणीय विशिष्टता समूह बी ग्रुप र रेडियो कृष्णसार एफएमको सहकार्यमा तथा मानवीय सहायता साझेदारी मञ्चको सहयोगमा आयोजना गरिएको उक्त विशेष संवाद कार्यक्रम रेडियो कृष्णसार एफएमबाट प्रत्यक्ष प्रसारण गरिएको थियो। विक्रम सम्वत 1990 सालमा दिउँसो 2:24 गएको विनाशकारी महाभूकम्पको स्मरण गर्दै आयोजना गरिएको संवादमा भूकम्पीय जोखिम न्यूनीकरण, पूर्व तयारी, सुरक्षित भवन निर्माण तथा समुदायको भूमिकाबारे गहन छलफल गरिएको थियो। यिनै खबरसँगै बिहान 6:30 बजेको पश्चिम डायरी सकियो। बिदा माग्नु अघि मुख्य मुख्य खबरका शीर्षकहरू फेरि एकपल्ट। बाँकेमा उम्मेद्वारको टुङ्गो लगाउँदै राजनीतिक दल, आचार संहिता लागू, नेपालगञ्ज ठाकुरद्वारा साइकल यात्राको तयारी, सचिवालय स्थापना। नीलसागर सेवा आश्रम भवन निर्माणका लागि हातेमालो, 3 महिनाभित्र भवन निर्माणलाई पूर्णता दिने अभियान। महिला तथा बालबालिकामा हिंसा विरुद्ध खजुवा र जानकीमा कार्यविधि निर्माण, मानव बाघ अन्तर सम्बन्ध व्यवस्थापनका लागि अनुदान सहायता स्वीकार। र नेपालगञ्ज महोत्सवमा सङ्गीतले तान्दै दर्शक, आज टङ्कल तिमिल्सिना र शान्तिश्री परिवारको प्रस्तुति रहने। हस्त पश्चिम डायरीका प्राविधिक साथी अमृतिसँगै म रामप्रसाद पनि बिदा हुन्छु। आज माघ 5 गते सोमबार 19 जनवरीका दिन सबैका लागि शुभ रहोस्। नमस्कार।